दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ सपनामा यदि मरेको मान्छे देखियो भने यसले के जनाउने गर्दछ, यसको फल के हुने गर्दछ त। विशेष गरिकन आउनुहोस् आजको कार्यक्रममा चर्चा गरौँ सपनामा मरेको मान्छे देख्नाले के हुने गर्दछ त। सपनामा उसो त मरेको मान्छे देख्नु विविध अवस्थाहरूको सङ्केत गर्ने गर्दछ। शुभ तथा अशुभ फल दुईटै प्रकृतिका फलहरू देखिने गर्दछन् जीवनमा। त विशेष गरिकन सपनामा मरेको मान्छे बार बार यदि देखिरहनुहुन्छ भनेपछि, सपनामा मरेको मान्छेसँग कुरा गरेको देख्नुहुन्छ भनेपछि यो शुभ पनि रहेको छ र अशुभ पनि रहेको छ। अब शुभ केलाई भनिन्छ त? यदि आनन्दताका साथमा सपनामा आफ्नो मरेका अग्रजहरूलाई देख्नुहुन्छ भनेपछि या मरेका व्यक्तित्वहरूलाई देख्नुहुन्छ भनेपछि त्यहाँनिर चाहिँ शुभ फल मिल्ने हुँदछ, जसमा यहाँहरूको स्वास्थ्यदेखि लिएर धन लाभको स्थितिहरू रहनुको साथसाथमा पितृदेवताको आशीर्वाद मिल्ने गर्दछ भनेपछि यदि पितृहरू रिसाएर कुरा गरिराखेको देख्नुहुन्छ, मरेको मान्छे रिसाएर हजुरलाई एकदमै दुई पक्ष बिचमा एकदम रिसाएको देख्नुहुन्छ पितृ र आफू बिचमा भनेपछि यो एकदमै नराम्रो सपना रहेको छ, जसले स्वास्थ्यमा हानि, बाधा व्यवधानहरू, गरिएको कर्ममा धोका, बाधा, अप्ठ्यारोपन का स्थितिहरू रहने हुँदछ र साथमा विशेष गरिकन डर त्रासको स्थिति पनि हुने हुँदछ। र कतिपय स्थितिमा जब पितृहरू नतरेको हुने गर्दछ या अकालमा मरेको या झुन्डिएर मरेको या विष सेवन गरेर मरेको, त्यस्ता प्रकारका पितृहरू जो अकालमा मरेका उनीहरू प्रेत योनिमा रहने हुनाले बार बार आफ्नो सन्ततिहरूलाई बार बार देखिरहन्छन् सपनाको माध्यमद्वारा। त यस्तो प्रकारले उनीहरूको मुक्ति चाहिँ भएको हुँदैन सज्जनवृन्द। यो कुरा जान्नुपर्ने कुरा गरुड पुराणमा पनि प्रश्न रहेको छ। र साथमा विशेष गरिकन उनीहरूको मुक्ति प्राप्तिका लागि जो बचेका सन्ततिहरू छन् उनीहरूको ती व्यक्तित्वहरूले उनीहरूका निमित्तमा दान पुण्यादि कर्महरू या त उनीहरूका निमित्तमा गरिने विधि विधान या नारायण बलि उनीहरूका लागि जसरी हुन्छ सत्कर्म गरिदिएका खण्डमा उनीहरूको मुक्ति प्राप्ति भएर पितृदेवताले आशीर्वाद पनि दिने गर्दछन् भन्ने यहाँनिर रहेको छ। र जसमा विशेष गरिकन सपनामा पितृहरू अत्यन्त धेरै रोदन गरेको देख्नुहुन्छ, रोइरहेको, कराइराखेको, चिच्याइराखेको त्यस्तो प्रकारको स्थितिमा देख्नुहुन्छ भनेपछि यो एकदमै अशुभ सपना रहेको छ, जसले जीवनमा धनहानि, मानहानि, इज्जत प्रतिष्ठामा दाग, अनेकौं प्रकारका जीवनमा दुःख कष्ट यावत प्रकृतिको भोगिरहनु पर्दछ, सन्ततिले पनि र आफूले पनि त्यस्तो प्रकारको स्थिति बन्ने गर्दछ। अर्को रहेको छ विशेष गरिकन सपनामा पितृहरू नाचेको, उत्सव मनाइराखेको देख्नुहुन्छ, एकदमै खुसी भइराखेको पितृहरू देख्नुहुन्छ भनेपछि यो एकदमै सपनामा मरेको मान्छे एकदमै खुसी आनन्दित भएको देख्नुहुन्छ भनेपछि धेरै ठुलो सपना रहेको छ। यो अत्यन्त सफलता प्राप्ति हुने गर्दछ व्यक्तिको जीवनमा, व्यक्तिले गरिएका कर्ममा अत्यन्त उनीहरूको सन्ततिलाई आशीर्वाद मिल्ने, शुभ हुने र आँटे ताकेका कार्यहरूमा सिद्धता प्राप्ति हुने त्यस्तो प्रकारको स्थिति रहने गर्दछ। अर्को रहेको छ सपनामा विशेष गरिकन मरेको मान्छेसँग यात्रा गरिराखेको देख्नुहुन्छ, सपनामा हिँडिराखेको कता हो कता त्यस्तो प्रकारको सपना देख्नुहुन्छ भनेपछि उसले मुक्तिको लागि इच्छा गरिराखेको छ, मुक्ति प्राप्ति भइराखेको अवस्था छैन। त उसको लागि विशेष गरिकन जुन त्यो आत्मा हुन्छ, मरेको आत्मा, उसको लागि विशेष गरिकन भनेको ती पितृहरूका लागि जल अर्पण गर्ने, पितृको पिण्डदान आदि कर्महरू गर्ने तिथिमा या तपाईँको चाहिँ कुनै त्यस्तो धामहरूमा जहाँ त्रिवेणी धाम या तपाईँको चाहिँ कागबेनी धाम हैन, त्यस्तो स्थानमा दिएको पिण्ड जल पानी अत्यन्त श्रेष्ठ मानिएको छ, जसमा पितृदेवताको कृपा आशीर्वाद प्राप्तिका लागि पनि र पितृका मोक्षको लागि पनि अत्यन्त ठुलो क्षेत्रहरू मानिन्छ, अत्यन्त शक्तिशाली मानिन्छ त्यस्ता क्षेत्रहरूलाई। त विशेष गरिकन सेतो चिजहरू पितृहरूले खाएको या देखेको देख्नुहुन्छ सपनामा, खिर होस् या अन्य कुराहरू हजुरले दिएको देख्नुहुन्छ पितृहरूका निमित्तमा, उनीहरूले ग्रहण गरेको देख्नुहुन्छ भनेपछि अत्यन्त शुभ रहेको छ, जसले निकट भविष्यमा अत्यन्त धेरै सफलता प्राप्ति हुँदैछ र इच्छा चाहना पूर्तिको लागि प्राप्ति हुँदैछ भन्ने सङ्केत यो सपनाले गर्दछ सज्जनवृन्द। पितृले सपनामा आएर आशीर्वाद दिएको देख्नुहुन्छ या त पितृलाई हजुरले ढोगेको देख्नुहुन्छ मरेको मान्छेलाई भनेपछि यसले अत्यन्त यहाँहरूको आयु त्यसपछिबाट स्वास्थ्यमा अत्यन्त सुधार हुने हुँदछ, आरोग्यताको प्राप्ति हुँदछ। यदि रोगी व्यक्तिले यस्तो प्रकारको सपना देख्दछ, सपनामा आफ्नो पितृहरू या अग्रज व्यक्तित्वहरू जो मरिसकेका आत्माहरू आएर बार बार यस्तो प्रकारको सपना देखिन्छ भनेपछि यहाँहरूको यस प्राप्ति, आरोग्यता प्राप्तिको सङ्केत यस सपनाबाट प्राप्ति हुने गर्दछ, जसको फल यही हुने गर्दछ सज्जनवृन्द। र अर्को रहेको छ विशेष गरिकन सपनामा चौतर्फी रूपमा पितृहरू जलेको देख्नुहुन्छ। हेर्नुहोस् है, धेरै व्यक्तित्वहरूले सुनाउनु भएको छ यो सपना चाहिँ। आज मैले यसै कार्यक्रम मार्फत यहाँहरूलाई बताउँदैछु। यदि सपनामा पितृ जलेको देख्नुहुन्छ, आफ्नो घरको पितृ सपनामा आगो लागिराखेको छ, बिचमा पितृ छ, जलेको देख्नुहुन्छ, त्यस्तो अवस्थामा यसले के फल दिँदछ त भन्दाखेरि विशेष गरिकन पितृको मुक्ति भइराखेको अवस्था छैन, पितृ तडपिराखेको अवस्था छ, जसका लागि सत्कर्म विशेष गरिकन नारायण बलि या त कुनै पनि त्यस्ता शास्त्रले दिएका मतहरूद्वारा अगाडि बढेर कर्महरू असल गुरुहरूद्वारा, विज्ञ गुरुहरूद्वारा पितृको विधि विधान उपाय जुन हुने गर्दछ, पूजापाठ इत्यादि यो कर्महरू गर्नाले पितृको मुक्ति हुने गर्दछ। र त्यस्ता पितृहरू जो अकालमा मरेका पितृहरूका लागि त अत्यन्त श्रेष्ठ हुने गर्दछ। कागबेनी, त्रिवेणी धाम, देवघाट धाम का यी ठुला बृहत जहाँ गङ्गाजी छन्, जहाँ त्रिवेणी छन्, त्यस्ता क्षेत्रमा पवित्र पुनित पावन क्षेत्रमा गरिएको दान पुण्यादि कर्महरूले अत्यन्त श्रेष्ठ गति उनीहरूलाई प्राप्ति हुने गर्दछ, जो वायु पुराणमा पनि वर्णन गरिएको छ। त पितृहरूका निमित्तमा गरिएको श्राद्ध या श्रद्धा जुन अर्पण गरिन्छ पितृहरूलाई, यसले पनि हामीलाई कैयौँ क्षेत्रमा सफलता, विजयता प्राप्ति हुने गर्दछ। अदृश्य रूपमा, दृश्यवान रूपमा होइन, अदृश्य रूपमा हामीलाई त्यसको ऊर्जा, सकारात्मक ऊर्जा, धन, ऐश्वर्य, सन्तान सुख प्राप्ति हुने गर्दछ। विशेष गरिकन पितृदेवताको कृपा प्राप्ति हुने गर्दछ। हजुरहरूले पनि कस्तो प्रकृतिको सपना देख्नुहुन्छ, सपनामा पितृहरू कस्तो स्थितिमा देख्नुहुन्छ या मरेको मान्छे, यहाँहरूले जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला। र साथमा जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद, पितृदेवताको आशीर्वाद सदैव जय जयकार मङ्गल रहोस्। ओम नमः।